नमस्कार सम्पूर्णलाई, यो भिडियोमा सम्पूर्ण सबैजनालाई स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ 8 सेप्टेम्बरमा जुन आन्दोलन भयो, 9 सेप्टेम्बरमा पनि भयो र 11 सेप्टेम्बरमा 26 गते चाहिँ हामीले सरसफाइ कार्यक्रम गरेका थियौँ। बिहान 9 बजेको समय छ जस्तो लाग्छ। 9 बजेको समयमा चाहिँ हामीले त्यहाँ गएर सरसफाइ कार्यक्रम सुरु गऱ्यौँ। नगरपालिकाभित्रको रोडहरूमा भएको फोहोरहरू हटायौँ हामी साथीहरू मिलेर। र त्यसपछि जुन आगो लागि भएर धेरै नष्ट भएको सँगैको छेउको जुन नापी कार्यालय नष्ट भएको थियो, केही समयपछि हामीले त्यहाँको कर्मचारीहरूको उपस्थितिमा उहाँहरूलाई सहयोग गर्दै त्यता पनि हामीले सरसफाइमा चाहिँ हात अगाडि बढायौँ भने हामी लगभग लगभग 15-16 जना हामी साथीहरू त्यहाँनिर भेला भएका थियौँ भने बिस्तारै बिस्तारै हामीले चाहिँ सके जतिको सहयोग गरेका छौँ। किन भन्दाखेरि यो जुन भवनहरू अति आवश्यक कागजपत्र भएको जुन भवनहरू सरकारी भवनहरूमा जसरी चाहिँ तोडफोड हुन नहुने थियो, त्यो आन्दोलनको कारणले गर्दा चाहिँ जसरी तोडफोड भयो त्यसलाई चाहिँ हामीले केही राहत स्वरूप केही सहयोग स्वरूप सरसफाइ कार्यक्रम गरेका थियौँ भने यसमा चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। अनि त्यसपछि हामीले भित्रको पनि सफा गरेका छौँ। भिडियोलाई पुरा पुरा हेर्नु भएर चाहिँ सबैजनाले सहयोग गरिदिनु होला।
अनि के छ यहाँ? हामी चाहिँ नापी कार्यालयमा छौँ है अहिले। यहाँनिर सबै हामीहरू सबै यहाँ सरसफाइ कार्यक्रममा आएका छौँ। लियो क्लबको पनि आएको छ भने यता हामी पनि छ, यहाँ बहिनी पनि छ। यहाँ साबेलले उठाइराख्नु भएको छ। सरसफाइ कार्यक्रम एकदम द्रुत गतिमा चलिरहेको छ यहाँनिर। ल नापी कार्यालय सरसफाइ कार्यक्रम चलिरहेछ। यहाँ भाइहरू युसुफजी फटाफट एक्सनमा छ। ल सिसाहरू चाहिँ कार्टुनमा उठाउनु पऱ्यो। भित्र पनि छ। खै खै म भित्र जाउँ न। हजुर ल ल म ठिक्क सक्ने जति गर्छु म। यता रहेछ त टन्नै सिसा। बिस्तारै बिस्तारै लड्नु होला है, नलड्नु, लड्नु भयो भने त यहाँ त गाह्रो हुन्छ नि। भाइ पर्ख पर्ख, पहिले सिसा उठाउनु पर्छ।
ऊ त बोरामाथि बाबु, ऊ त बोरामाथि थाप्दै अनि हालौँला नि त। ऊ त बोरामाथि थाप्ने माथिपट्टिबाट अनि दुईजना उचालेर।
बुझ्यो? यहाँ निकालेपछि यहीँबाट सबै सामान यहीँबाट बाहिर पठाउन मिल्यो नि त। तल चाहिँ अलिक दर रहेछ भाइ, तलको चाहिँ। ल यहाँबाट आउँदैन। नापी कार्यालय बिस्तारै गर हौ, बिस्तारै बिस्तारै। तिमीले यो मास्क किन्यौ न, मास्क किन होला भनेर मैले निचे तिमीले खोज भनिरहेको थिएँ।
हिजो फोहोर भयो, आज यसलाई चाहिँ तत्कालै सुरु गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ सहभागी भएका थियौँ। र अब यसलाई ठिक छ, हामी सम्पूर्ण लेखापढी लगायत सम्पूर्ण साथीहरू छौँ। लियो क्लबकै हुनुहुन्छ जुन अब हाम्रो लेखापढीको एकजना साथी उहाँ अध्यक्ष पनि हुनुहुन्छ। र म विधिवत तौरले चाहिँ अब हामी यहाँ एउटा सामान्य जो चाहिँ अब जे जस्तो भए पनि एउटा एउटा व्यक्तिले चाहिँ जिम्मेवारी लिएर चाहिँ साथीहरूलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। उहाँहरूलाई पनि हामी नेतागिरी हिसाबमा होइन, के हिसाबमा होइन, कम्ती उहाँ चाहिँ को जिम्मेवारीमा चाहिँ आएर चाहिँ एउटा सक्रियता गराउनु, यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने हुन्छ। त्यो चाहिँ म समग्र साथीहरूलाई चाहिँ एकचोटि यहाँ भन्न चाहन्छु। यस नापी कार्यालयका नापी प्रकाश घिमिरे सर, उहाँले हामीलाई चाहिँ त्यो अब त्यो होइन, जसले देखिन्छ उसले उठाउने र एउटा टिममा चाहिँ उठाएको राम्रो हो भन्ने चाहिँ हामीले मेसेज पनि दिनुपर्छ भन्ने चाहिँ यो जुन अहिले जेनजी ग्रुपहरू र सम्पूर्ण सहभागी साथीहरूले चाहिँ देखाउनु भएको छ, यो सराहनीय छ। र हामी पनि हाम्रो तर्फबाट के कसो गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, तत्पर छौँ, मुलुकै अब बनाउनुपर्छ भन्ने दिमागमा चाहिँ सेट भयो भने अटोमेटिक बन्छ। अब होइन हिजोसम्म कसले बनाइदियो हुन्थ्यो भन्ने भयो भने बन्दैन थियो, तर अब बनाउनुपर्छ भन्ने भएपछि बन्छ। अब यसै गरी अब यसलाई लामो नबनाइकन यो विषयमा चाहिँ धन्यवाद ज्ञापन गरिदिनु हुनलाई हाम्रो यो नापी कार्यालयका नापी प्रकाश घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार है। म यस नापी कार्यालय मकवानपुरको चाहिँ अहिले हाल नियुक्त कार्यालय प्रमुख र हाम्रो यो जुन अस्ति मङ्गलबारको जुन आन्दोलनमा चाहिँ जति पूर्ण रूपमा क्षति भएको कार्यालयमा चाहिँ हामी कर्मचारी आएर आज सफा गर्नुभन्दा हजुरहरूको जुन साथ सहयोग जुन प्राप्त भयो, त्यसको लागि एकदमै हृदयदेखि नै म लगायत नापी कार्यालयको तर्फबाट चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र यस्तै हामी अब सबै यसै युवाहरू मिलेर चाहिँ नि यसरी सबै सहयोग साथ मिल्दै गयो भने अब भविष्यमा देश पनि राम्रै हुन्छ भन्ने पनि आशा गरौँ। र हाम्रो लेखापढी व्यवसायी साथीहरू, हाम्रो लियो क्लबको साथीहरू र अन्य युवा साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्दै र खाजा खान बाँकी हुनेहरूले खाजा पनि खानु होला। हस् ल, धन्यवाद।